सरकारका प्रवक्ता पृथ्वीसुव्वा गुरुङले भ्रष्टाचार गरेको पुष्टि भए जो कोहीमाथि कारवाही हुने स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले भ्रष्टाचारी मन्त्री होस् या अन्य कुनै पदमा व्यक्ति जो कोही भए पनि कारवाही हुने स्पष्ट पारेका हुन्। नैतिकताको कुरा उठिसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिइसकेको अवस्थामा तथ्य र सत्यमा आधारित भएर सरकार अघि बढ्ने उनले बताएका छन्। उनले भ्रष्टाचारका विषयमा सरकारले आँखा चिम्लेर नबस्ने धारणा राखेका छन्। त्यस्तै प्रवक्ता गुरुङले भिजिट भिसा मार्फत स्पेन गएर नफर्केका माथि सरकारले अनुसन्धान सुरु गरिसकेको बताएका छन्। असार 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मालाई नियुक्ति गरेको छ भने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको कार्यविधि 4 महिनाका लागि थप गर्ने निर्णय समेत भएको प्रवक्ता गुरुङले जानकारी दिएका छन्।